जय देश, सबैले भन जय माटो जय देश।
के के गरेर पुगिसकेर सँगै हिँडेको एउटै स्ट्यान्डबाट एउटै ठाउँ।
A man has a vision and all should participate in the mission. Only then we can get success.
अब हामी चाहिँ हिँडेरै जानुपर्ने हुन्छ साथीहरू है। अनि त्यही भएर चाहिँ ल है साथीहरू, हामीले चाहिँ यो बाटो पार गरिसकेको छौँ। यो तल सँगैको साथी दार्जिलिङ पुगिसके पोक्तरे घरैमा भने जस्तै हामी चाहिँ बाटोमा कोही चाहिँ
जय माटो जय देश।
बजाउनु बजाउनु माथि वाटर ब्रेक है हाम्रो।
किराँत राई आँखा मात्रै नभएर हर जातिको तपाईँ यहाँ प्रतिमा हुने भएकोले गर्दाखेरि सबैजना यहाँ तपाईँ एकदम रमाइराख्नु भएको छ।
हामी त हिँडेर आएको छु, मैले लाइभ गर्दै हिँडेको छु। जङ्गल दर्शन गरिसकेको छौँ होइन। यहाँ चाहिँ प्रसाद खानुको लागि हामी चाहिँ यहाँनिर लाइन बस्ने अवस्था लु हेर्न सक्नुहुन्छ। दामी दामी बनाइरहेछ है हाम्रो चाम्रे अनि आलु। हामी चाहिँ एकदमै भिडियोमा पनि छौँ, फोटोमा पनि छौँ है। त्यो जाँडलाई के भन्छ पो, सरुवा, सरुवा पनि खाइयो साथीहरू। हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र आज चाहिँ हामी विशेष गरेर चाहिँ मेयर हर्क साम्पाङको परिकल्पनामा बन्दै गरेको सुम्निमा पारुहामको प्रतिमा निर्माणको लागि चाहिँ आज शिलान्यास कार्यक्रम हुँदैछ होइन। आज चाहिँ उद्घाटन हुँदैछ, त्यसको लागि हामी जाँदैछौँ सबैजना। अनि मैले चाहिँ अहिले यो झोलुङ्गे पुलबाट भिडियो स्टार्ट गरेको छु, किनभने हामी चाहिँ बिहानै घरबाट हिँड्नु पर्यो। अनि त्यसपछि मैले चाहिँ भिडियो स्टार्ट गर्नु पाएको थिइनँ। अनि अहिले चाहिँ त्यही भएर अनि अहिले चाहिँ मैले यो पुलको छेउबाट चाहिँ यहाँनिर सबैजना आएर चाहिँ हामी बिसाएर चाहिँ यहाँबाट भिडियो स्टार्ट गरिसकेको छु। अब म के कस्तो हुन्छ, हामी चाहिँ अब हिँडेर जानुपर्ने हुन्छ साथीहरू होइन। ठ्याक्कै हामीलाई चाहिँ 1-1.5 घन्टा लाग्छ होला हिँड्नुको लागि। अनि पानी कति किन्छ हौ, यहाँ अरू नै छ त। आमामा म चाहिँ बोक्नु सक्दिनँ है, बरु म त नखाइ हिँड्छु, म सक्दैन उकालोमा। राम राम त्यो 2 घन्टा 2 घन्टा कसरी हिँड्नुपर्ने। हामी चाहिँ पुलबाट हिँडेर जानु लागेको छौँ। अनि मैले भिडियो स्टार्ट चाहिँ यहाँबाट गरेको छु साथीहरू। अब कस्तो बाटो छ अलिअलि अलिअलि म चाहिँ खिच्दै जानेछु, किनभने मेरो चाहिँ फर्स्ट अनुभव हो होइन, म पहिलोचोटि हो नि त यो बाटो हिँडेको। सबै गन्थन छ। अनि खोइ राजकुमार दाईहरू आउने अरे? हाम्रो दिदी कोसँग आएको अघि? ए लु जाउँ जाउँ लु है, आउनु है तपाईँहरू, लु सबैजना आउनु होला है। अब हामी चाहिँ पुलदेखि बाटो लाग्यौँ। अब के कस्तो बाटो छ, म चाहिँ फर्स्ट अनुभव हो होइन, फर्स्ट टाइम हो। अब के कस्तो हुन्छ म चाहिँ खिच्दै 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 जान्छु। हामी चाहिँ यो पुलबाट स्टार्ट भइसक्यो। अब हामीले चाहिँ त्यो खोलामा निस्किनु पर्ने हुन्छ, त्यहाँदेखि उकालो जानुपर्ने हुन्छ है त साथीहरू। यो पुल पारी छ, यस्तो छ। ल है साथीहरू, यो पुल पनि देख्न सक्नुहुन्छ। अहिले चाहिँ मर्निङ टाइममा छ, 11 बजेदेखि स्टार्ट हुने भनेको छ कार्यक्रम चाहिँ 11 बजेको। तर हामी चाहिँ अलिकति ढिलै पुग्छौँ होला, किनभने मान्छे अलिकति धेरै मान्छे भएपछि चाहिँ अलिकति सल्लाह के हो कसो होइन, अनि कतिखेर जाने, को एउटा ढिलो गर्ने एउटा छिटो गर्ने, अनि को चाहिँ छिटो को ढिलो गर्ने, त्यस्तो खालको हुन्छ कि त साथीहरू। अनि हामीलाई चाहिँ त्यही भएर चाहिँ अहिले यति बेला भइसकिरहेछ। अनि अलिकति हामी चाहिँ अलिकति टाइममा चाहिँ पुग्दैनौँ नै होला, तर अब हामी हिँडेर जाने चाहिँ एउटा सोख हो सबैजनाको। अनि त्यही भएर सबैजना आउँदै हुनुहुन्छ। होइन, यो देख्नु सक्नुहुन्छ यति उकालो। अनि यहाँनिर बाटो तित्काउने भन्छ होइन, बाटो देखाउने चाहिँ यतातिर अगाडि हुनुहुन्छ हाम्रो सिस्टरहरू, भाउजूहरू। अनि हामी चाहिँ यहाँनिर पछि पछि लुरु लुरु बिरालो जस्तो हिँड्दैछौँ। तर अहिले नै खुट्टा चाहिँ गलेर हैरान भइसकेको छ साथीहरू। अब के गरी पुगिन्छ होइन। अनि अब ढुङ्गा उकालो नाखै ठोकिने रहेछ ए, यता चाहिँ यस्तो उकालो छ। हामी यति नै हो त। ओइ कोही त बोल न साथी हो, कस्तो आमामा। अब साथीहरू म चाहिँ उकालोमा भिडियो गर्न सक्दिनँ होला जस्तो छ, सासु बढेको छ होइन। अलिकति सजिलो सजिलो ठाउँमा चाहिँ गएर म भिडियोहरू यसो देखाउँदै जान्छु। चिन्डे डाँडा जाने बाटो कस्तो रहेछ भनेर चाहिँ तपाईँहरूलाई म सबै बाटो पहिलाउँदै देखाउँछु है त। यसो ल साथीहरू, हामी चाहिँ यो रोडमा निस्किसकेको अवस्था है, यस्तो बाटो छ। हामी चाहिँ जङ्गलदेखि अलिकति रोडमा माथि निस्केको छौँ। सबैजनाले यो धुलो उडाइदिएर चाहिँ हामीलाई चाहिँ विपत्तै बनाउने रहेछन् हौ साथीहरू। यहाँ जङ्गलमा चाहिँ यस्तो छौँ। अनि ऊ माथि हाम्रो दिदीहरू चाहिँ हुनुहुन्छ। अनि खोइ दिदीहरू कहाँ पुग्नुभयो? हामी यो हालतमा छौँ किनभने बाटोमा चाहिँ धुलो आएर धुलो आएर होइन। अनि हामी चाहिँ सर्टकटमा हिँडेको हो। सम्झना बहिनी, अब हामी पुग्छौँ कि पुग्दैनौँ? अन्त बहिनी ल तपाईँहरू पर्खिनु न, पर्खिनु।
मलाई पछ्याउनु पुग्नुहुन्छ भन्नु नि।
एक घन्टा हामी चाहिँ जङ्गलमा हिँडेर चाहिँ अलिकति रोडमा आइपुगेको थियौँ। फेरि हामी जङ्गल लाग्यौँ। सबैजना हाम्रो टोली छ, दुःख सुखमा साथ दिने साथीहरू सबैजना। लो है, हामी चाहिँ उकालो लागेको। अब रोडमा हिँड्यो भने त बर्बादै हुँदैछ धुलो र मैलाले। अनि हामी फेरि लागेको उकालो। तेरिका सक्नुहुन्छ भने यता पनि आउनु है। है जङ्गल छ है साथीहरू। लु यस्तो जङ्गलमा हिँड्दैछौँ।
चिलेपछि त भित्र मासुलाई
ल है साथीहरू, हामी चाहिँ बाँसघारीमा पुगिसकेको छौँ। सबैजना बस्नु भएको छ, म पनि बस्छु यहाँ एकछिन। ए सबैजना बसेको छौँ है। हामी चाहिँ थाकेर सँगैको साथी दार्जिलिङ पुगिसके पोक्तरे घरैमा भने जस्तै हामी चाहिँ बाटोमा कोही चाहिँ के के गरेर पुगिसकेर सँगै हिँडेको, एउटै स्ट्यान्डबाट एउटै ठाउँबाट
अस्ति किन गीत पो गाउनु भएको थियो?
बाट हिँडेको साथीहरू। अब हामी चाहिँ यहाँ एकछिन ब्रेक गर्दैछौँ।
आफू चाहिँ पोख्तरे परेछ।
आफू चाहिँ पोक्तरे पऱ्यो। ऊ माथि हाम्रो दिदीहरू हुनुहुन्छ यतातिर।
पोख्तरे ब्रेक लगाउँ,
वाटर ब्रेक है हाम्रो
सरासरी जान्छ ब्रेक लगाउँ।
आयो, वाटर ब्रेक है हाम्रो चाहिँ। उकालोमा एक घन्टा हिँडिसक्यौँ।
पोख्तरे
ऊ तल तपाईँहरू देख्नुहुन्छ, यहाँ तलदेखि हिँडेको, उतो उतो उतोबाट हिँडेको।
धेरै अप्ठ्यारो नगर्नु।
त्यही हो, अब के कसो हुन्छ टाढामै गएर देखाउँला। अहिले झलक्कै चाहिँ देखाउँला, सबै हेर्नु नपाए पनि झलक्कै चट्टै देखाउँछौँ भने हामी आउँछौँ।
पोख्तरे गाडीमा जाने छ नरिसाउनु।
तपाईँहरूको चाहिँ फेस रिभिल गर्नु त दाजु, फेस रिभिल गरिहाल्नु न।
पोख्तरे गाडीमा जाने त्यसरी पनि दि
के हरिबी भनेको
तपाईँले अलिकति नेपाली इङ्ग्लिस मिसाउनु, मैले
म भनेको खाटी बान्ता राईको छोरी हो नि त।
मलाई फ्याक्स रिलिफ नि अन्त राखेको छु।
मेरो यो जिब्रो नि दाजु, यो जिब्रो कति बाक्लो छ भने नि मेरो फेरि त्यसका बाजेको।
मिस्त्रीले पाउँछ नि।
अनि त्यो चाहिँ किन माथि ऊ के भन्छ के जति हाँसको बथानमा बकुला छुटेर बसेको जस्तै त्यसका बाजे। बाई गाइजहरू, यसै छ। अलिकति सास फेर्नु पाएर चाहिँ मैले यो भिडियो गरेको, जस्ट जोक गर्दै हिँड्दैछौँ होइन।
यसको शीतल चाहिँ कहीँ छैन नि, छेउमा भएको त पुरै उ छ।
के भन्छ नि, हामी चाहिँ एउटा यो बाटो काट्ने मेलो बोलेको है साथीहरू, हाम्रो भिडियोमा नै हो। त्यही हो, यहाँ हेर्नु न पसिना आएर।
सानो बहिनी, हामी चाहिँ खासमा अर्ग्यानिक नै हो नि, हामी चाहिँ खास अर्ग्यानिक नै।
अब हामी चाहिँ यो जङ्गलदेखि यहाँ तलदेखि जङ्गलदेखि यो चाहिँ हामी अलिकति सजिलो बाटोसम्म आइपुगेका छौँ होइन यो ठाउँमा। अनि हामी चाहिँ यो चौतारामा आइसकेको छौँ साथीहरू, सबैजनाले यहाँनिर हामी चाहिँ थकाइ मार्दैछौँ, सबै हामी टोली हो होइन। अनि यो हो, अब हामी चाहिँ यो जङ्गलमा करिब पनि 1.5 घन्टा जति हिँडेर चाहिँ हामी यो ठाउँमा आइसकेका छौँ। अब चाहिँ एकदम सजिलो बाटो छ कि भनेको, अब चाहिँ 20-25 मिनट लाग्छ अरे है। हामी चाहिँ अब यस्तै गाडीहरू चल्छ कि, त्यही भएर हामी चाहिँ हिँडेर आएको। यहाँ देख्न सक्नुहुन्छ यस्तो ब्युटिफुल हामी हिँड्ने ठाउँमा चाहिँ एकदम राम्रो छ। आज चाहिँ एकदमै सुम्निमा र पारुहाङ चाहिँ एकदमै खुसी हुनुभएको छ, हाम्रो बाजे बोजूहरू होला सायद। अनि त्यही भएर अहिले यस्तो राम्रो मौसम पनि क्या यति राम्रो देख्न सक्नुहुन्छ। बिहानै पनि यस्तो छ, बिहान भन्नाले 10-11 बजे पनि यस्तो छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ है। ओरेन्ज दिदी उकाउनु न, गुलियो छ
अघि तल लिएको त हो।
यो उकाउ त एउटा कस्तो रहेछ, ल्याउनु त मलाई।
जब माथि शीतलमा पो मजा आउँछ त।
कहाँ माथि चाहिँ शीतल छ?
अनि डाँडामा जङ्गलतिर त आउँदैछ हरियो।
हामी अब जङ्गल जङ्गल गइन्छ। ल साथीहरू, अब हामी चाहिँ जङ्गल जङ्गल जानै पर्ने हुन्छ साथीहरू। फेरि पनि होइन, यो बाटोमा चाहिँ एकदमै गाडी हिँडेको चकापले गर्दाखेरि हामीलाई चाहिँ धुलो मैला सबै सबै भएर चाहिँ हाम्रो आँखै नदेख्नु होइन। अब हामी यताबाट जानुपर्ने हुन्छ है साथीहरू। घाम पनि भएको छ कि त्यही भएर चाहिँ। अब हामी यतातिर लाग्छौँ है साथीहरू। ल है साथीहरू, हामीले चाहिँ यो बाटो पार गरिसकेको छौँ। यो तल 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 बाटो हामीले हिँडेको होइन। अहिले चाहिँ जङ्गल त खासै छैन, तर पनि एकदमै ओह्रालो बाटो यहाँ देख्न सक्नुहुन्छ सबैजना। अनि दिदी लडी झऱ्यो भने त एकै तल ऊ तल खोलामा पुगिन्छ नि है फेरि साथीहरू। अब यहाँदेखि चाहिँ अझै यहाँ माथि यता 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 निस्किनुपर्छ, त्यही हो। आमामामामा ल है साथीहरू, हामी चाहिँ ऊ तल धरान देखिएको छ यता होइन। हामी चाहिँ ऊ तलदेखि निस्केको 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 यो बाटो चाहिँ यस्तो रहेको छ। निस्केको निस्केको यहाँ चाहिँ सबैजना थकाइ मार्नु हुँदैछ।
ल साथीहरू, अब हामी चाहिँ हावा खाँदैछौँ एकछिनको लागि। यो चौतारीले पनि हामीलाई धेरै साथ दिएको छ, धेरै धेरै धन्यवाद चौतारी। हामी झन्डै मरे मात्रै निस्किनु पनि यो ठाउँबाट हिँडेको अनि यो ठाउँ होला कहाँ होला त नि? आमामा ऊ तलदेखि तल तल जुम गरेर निकाल्नु भने यो कस्तो ठाउँ होला है? हामी गाडीदेखि गएको भए त अघि नै कति मिनटमै पुगिन्थ्यो नि बहिनीहरू। अनि त्यो हो, अहिले चाहिँ हामी यही छौँ है अवस्था। ए आमामा हाल बिहाल्छ हौ, अब 20 मिनट जस्तो लाग्छ होला उकालो अहिले। त्यही हो, पानी खाउँ पो हो।
मैले भिडियो अन गरिसकेँ है।
अलिक सिधा बनाउनु ल।
यसरी
ल साथीहरू, हामी चाहिँ
काट्नु ल,
मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ है। उकालोमा के गर्नु र,
गाह्रो छ।
यस्तो उकालो छ।
कति राम्रो क्यामेरा हुँदैछ नानाको।
यता हेरिदिनु होला है, मेरो पनि भिडियो छ यता।
जय माटो जय देश।
बजाउनु बजाउनु। उकालो हामी चाहिँ 1.5 घन्टा 2 घन्टा भइसक्यो है हामी हिँडेको। होइन, ठुलो खालको मौरी जस्तो गरायो त। साथीहरू, हामी चाहिँ यो ओह्रालो उकालोबाट हामी चाहिँ आएको है। अहिले हामी चाहिँ सबैजना हामी निस्किँदैछौँ। अहिले चाहिँ हाम्रो क्रम सङ्ख्या बढेको छ है। अनि सबैजना यस्तो हो, अब यो चाहिँ बोल्नु पनि नसक्ने अवस्था होइन। हामी चाहिँ अब पुग्न लाग्यौँ, अब 5-6 मिनट जस्तो लाग्छ होला।
संसार
हामी चाहिँ जय श्रम संस्कृति
श्रमदान जिन्दाबाद, श्रमदाता जिन्दाबाद, ल दिदीबहिनी पनि जिन्दाबाद।
सबैजना जिन्दाबाद। बजाउनु न डङ्कीलाई। आमामामा उकालोमा त नि ढोल झाम्टासँग पो हामी त हिँड्दैछौँ त। ओ अब हामी चाहिँ खासमा फाइनली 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 हामी चाहिँ आइसकेको छौँ है सबैजना। ल
जय सुम्निमा पारुहाङ,
लामो सङ्घर्षका साथ हामी निस्क्यौँ उकालोमा।
नामै सङ्घर्ष हो त यो। धन्यवाद
हामी चाहिँ आइसक्यौँ है।
सङ्घर्ष।
हामी चाहिँ
सबैजनालाई धन्यवाद।
हामी बलवान टोलीहरू हामी हिँडेर आइसकेको छौँ।
चिन्टे डाँडा,
हामी हिँडेर आएको छौँ है साथीहरू, पैदल यात्रा हिँडेर आएको छौँ।
कहाँ भाइ? ए 2 घन्टा लाग्छ हामीलाई।
जय देश।
फेरि भन्नु न,
सबैले भन जय माटो जय देश, सबैले भन जय माटो जय देश।
हाम्रो पैदल यात्रा चाहिँ सफल भयो है।
फाइनली हामी
फाइनली हामी हाम्रो गन्तव्य ठाउँमा चाहिँ आइसकेको छौँ।
हुने ठाउँमा आइपुगिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँनिर शिलान्यासको लागि
सबैजना रेडी भइसक्नु भएको छ है।
खाल्डो पनि खनिसकेको छ, तपाईँले ठ्याक्कै देखाउन सक्नुहुन्छ।
ल हामी चाहिँ हो लु तपाईँहरूलाई म देखाउँछु है। सुरु त भइसकेको रहेछ नि त। ल अब तपाईँहरूले देख्न सक्नुहुन्छ हामी गन्तव्यसम्म आइसकेको छौँ। हाम्रो चाहिँ लामो यात्रापछि 2-3 घन्टाको यात्रापछि चाहिँ हामी आइपुगेको छौँ।
सङ्ख्यामा चाहन्छु र यहाँ शिलान्यास स्थानमा कोही पनि मानवज्यूहरू शिलान्यास नगरीसम्म प्रवेश नगरिदिनुको निमित्त हामी विनम्र आग्रह गर्न चाहन्छौँ, किनकि
भर्खरै सुरु रहेछ हाम्रो टोलीहरू। यता के भन्नुहुन्छ तपाईँहरू, यति लामो यात्रा चाहिँ तपाईँहरूले पार गरेर आइसक्नु भएको छ, ल भन्नुहोस् एक दुई शब्दहरू। उकालोमा कस्तो भयो?
हिँडेर आइपुगे जस्तो पनि लागेको छैन है।
है खतरा भइरहेछ। दामी यात्रा चाहिँ सफल भएको छ।
कार्यक्रमको सभाध्यक्ष आसन ग्रहण गर्नुपर्ने हुन्छ र आजको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका अध्यक्ष क्लबका वीर पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण परियोजनाका परिकल्पनाकार श्रम पिता श्रम संस्कृति पार्टीका अध्यक्ष धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङ राईज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मेयर साहब चाहिँ आइसक्नु भएको छ।
म आसन ग्रहणको क्रममा थिएँ र हाम्रो अलिकति गजङ गुजुङ गजङ गुजुङ जस्तो भयो है। म त स्पिडमा हाँकेर चाहिँ सबैलाई 1.5 घन्टाभित्र कार्यक्रम सकाइदिउँ भनेको अलिकति यस्तै हो, टेक्निकल समस्या हुन्छ, केही छैन। तपाईँहरू आखिरी आजको दिन निकालेर आउनुभएको छ, त्यसैले धैर्य गरिदिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र आसन ग्रहणकै क्रममा चाहिँ हाम्रो धरान उपमहानगरपालिकाका फर्स्ट लेडी हाम्रो आदरणीय निर्मला लिम्बू म्यामको पनि उपस्थिति भएको यहाँ जानकारी प्राप्त भएको छ। त्यसैले हाम्रो धरानको फर्स्ट लेडी आदरणीय निर्मला लिम्बू म्यामलाई चाहिँ स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। फेरि भन्छु है, आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 का अध्यक्ष श्री भूपेन्द्र भट्टराईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो फर्स्ट लेडी म्यामलाई आइ पनि सक्नुभएछ उहाँबाट। त्यसै गरी कार्यपालिका सदस्य श्री सावित्र परियार गर्तीज्यू, कार्यपालिका सदस्य श्री सिर्जना नेपालज्यू, कार्यपालिका सदस्य श्री देवीमाया विश्वकर्माज्यू, कार्यपालिका सदस्य श्री रबिन गुरुङज्यू, कार्यपालिका सदस्य श्री अनुप देवालज्यू, कार्यपालिका सदस्य श्री दिनेश विश्वकर्माज्यू, कार्यपालिका सदस्य श्री विकास भाटीज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अहिलेको माहौल देख्न सक्नुहुन्छ साथीहरू होइन। ममा अनि है, अनि हाम्रो मेयर हर्कसम्म चाहिँ अनि यहाँनिर उद्घाटन गरेर निस्किसक्नु भएको छ। अनि अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ माथि ब्यानरलाई पनि हुँदैछ, फुलको वर्षा गर्दै हिँड्नु भएको छ। यहाँनिर सबैजना देख्न सक्नुहुन्छ। मैले सरर मैले देखाइ नै सकेँ होइन, अनि मैले लाइभ पनि गरिसकेको छु। यो देख्नुहुन्छ मान्छे त कति छ कति।
औ नमस्कार, सेवा भन्न चाहे।
नमस्ते। यहाँ देख्न सक्नुहुन्छ सबैजनाले है। ल है, अब चाहिँ एकदमै भिड होइन, भिड छ है। अब यो भिडदेखि पनि निस्किनु पर्ने हुन्छ। एकदमै हामीलाई चाहिँ टाउको दुखेको अवस्था भाउजू अलिकति दिनु न मलाई।
सानो
म यताबाट जान्छु ल।
यसै गरी हाम्रो
ज्ञानु दाजु स्वागत छ तपाईँलाई।
धन्यवाद मेरो बहिनी।
अनि अघि त भिडमा देखेको थिएँ होइन, मैले लाइभ देखाएको छु तपाईँलाई पनि।
आज हाम्रो ऐतिहासिक सुम्निमा पारुहाङ प्रतिमाको शिलान्यास धरान उपमहानगरपालिका धरान 20 स्थित चिन्डो डाँडामा सम्पन्न भइसकेको छ र त्यो भनेको छुट्टै हाम्रो धरानमा कुनै पनि काम हुन्छ र यो पनि एउटा सुम्निमा पारुहाङको प्रतिमा ऐतिहासिक छ, किनभने राज्यको कोष, नगरको कोष कुनै पनि खर्च नगरिकन श्रमदानबाट हुँदैछ। त्यसो हुनाले आज ऐतिहासिक दिनमा हामी एकदमै खुसी छौँ। यहाँ भव्यताको साथमा हाम्रो किराँत राई आँखा मात्रै नभएर हर जातिको तपाईँ यहाँ प्रतिमा हुने भएकोले गर्दाखेरि सबैजना यहाँ तपाईँ एकदम रमाइराख्नु भएको छ र हाम्रो सानो बहिनीको भ्लग अथवा युट्युबमा सबैलाई स्वागत। सबैजनाले
हेरिदिनु होला।
सेयर गरिदिनु होला, हेरिदिनु होला, किनकि यो नेपाली भाषीहरूलाई सबैलाई हामीले चाहिँ छर्नुपर्ने भएकोले गर्दाखेरि सबैजनाले सेयर पनि गरिदिनु होला। हस्, नमस्कार।
धन्यवाद ज्ञानी दाईलाई। ज्ञानी दाईले आफ्नो मनको कुराहरू भनेर जानुभएको छ केही कुराहरू। अनि अझै पनि हाम्रो कार्यक्रम चाहिँ एकदमै जारी छ। यहाँ दिदीहरू सबैजना हुनुहुन्छ है। अनि अब होइन हाम्रो चाहिँ कार्यक्रम चाहिँ बिचतिर अन्तिम अन्तिम हुन लागिरहेछ। र त साथीहरू आफै गले होइन, मैले लाइभ पनि गरेको छु, भिडियो पनि गरेको छु, अनि धेरै धेरै मैले गरेको छु, अलिअलि क्लिप गरेको छु होइन, कसरी आयो कसरी अब यहाँ चाहिँ भइरहेछ भनेर तपाईँहरूलाई यही हो हाम्रो चाहिँ सबै हामी चाहिँ यहीँ नै हो आएको है त। धेरै समयपछि हाम्रो यहाँनिर सिसहरूसँग भेट भएको छ।
आज चाहिँ यहाँ हाम्रो सुम्निमा पारुहाङको चाहिँ प्रतिमा होइन शिलान्यास कार्यक्रम आजको दिनमा रहेको छ र अब आउने क्रम जारी नै छ।
सबैजना एकजुट भएर चाहिँ उपस्थित भएको मैले भनिरहन पर्दैन। मिडिया मार्फत चाहिँ संसारभरबाट हेरिरहनु भएको होला। र अघि चाहिँ हाम्रो तपाईँहरूलाई म सरसर्ती हाम्रा दाताहरूको नाम र प्रतिबद्ध नामहरू म यहाँहरू माझ म सुनाउन अनुरोध
बिचमा चाहिँ तपाईँको बाटोहरू होइन एकदमै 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 जाम भए तापनि हामी चाहिँ हिँडेरै पनि एक घन्टा लड्दै पड्दै आइपुगेको हाम्रो यो सोही भन्दै नाच्दै।
अघि भर्खरै मात्रै 9,50,000 दिनुभयो।
गाडीमा आउनु भएको हो, हामी हिँडेर आएको।
गाउँदै टेम्पोमा आएको।
हेर्नुहोस्, हामी 3 घन्टा जति हिँडेर आएको।
अनि आमामा, यो भनेको चाहिँ एउटा आस्था पनि हो होइन, एउटा हुन्छ नि मान्छेको आफ्नो हुन्छ नि त एकदम।
हामी हिँडेर आएको।
अब हामी चाहिँ जान्छौँ भनेपछि चाहिँ म चाहिँ त्यतिखेर नहिँड्ने मान्छे कि मलाई चाहिँ गाह्रो भयो क्या एकदम।
ए हामी त हिँडेर आएको सिस्टर त हाम्रो, मैले लाइभ गर्दै हिँडेको छु, जङ्गल जङ्गल धुलो यत्तिकै गाडी यत्तिकै।
ल एकदमै खुसी लागेको छ, धेरै दिन पछाडि हाम्रो
हो, त्यस्तो सिस्टरले घोचेर अलिकति होइन अन्त ल त साथीहरू, हाम्रो अन्तिम अन्तिम भइसकेको अवस्था होइन। सन्दा सिस्टर सीमा सिस्टर पनि हामीले भेटेको अवस्था। अनि सबैजना एकदमै खुसी, यस्तो राम्रो काममा भेट भयो होइन। अनि
टिमको रूपमा काम गर्नुहुनेहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले अस्ति भर्खर भनेको कुरा अलिक भाइरल पनि भइराखेको छ। मैले जे बोल्छु ज्यादा भाइरल हुन्छ पनि छक्क पर्छु किन हो है। A man has a vision है, a man has a vision and all should participate in the mission. Only then we can get success. त्यो कुरा चाहिँ आज यहाँनिर हामीले देखिरहेका छौँ। धेरै मानिसहरूलाई लागिरहेको थियो, अब पहिला पहिला घटेको घटना होला त्यो। कार्यक्रममा भाग लिनका लागि पाल्नुहुने सम्पूर्ण महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद र सम्मान गर्न चाहन्छु।
दक्षिणाहरू चढायो। अब चाहिँ ए नमस्ते। हजुर सन्चै। देख्न सक्नुहुन्छ, नयाँ हो शिलान्यास। अब चाहिँ होइन साथीहरू, अब हाम्रो चाहिँ एकदमै अन्तिम कार्यक्रम रहेको छ। अनि अहिलेको लागि चाहिँ हामी यहाँ यो हाम्रो चाहिँ शिलान्यास कार्यक्रम चाहिँ सकिसकेको छ अवस्था। अनि त्यसपछि चाहिँ हामी अनि एकदमै हामी यो कार्यक्रममा चाहिँ उपस्थित जति पनि भएको सबैजनालाई चाहिँ प्रसाद ग्रहण गर्नुको लागि यो लाइन बस्नु पर्ने रहेछ। अनि होइन, अनि हामी चाहिँ एकदमै लाइनमा छौँ होइन। लाइन त आमामा खुट्टै गल्ने जस्तो छ होइन। अनि एकदमै लाइन होइन, के को लाइन अरे यो? के को अरे? वाचिपाको। खोइ छुट्टा दिदीहरू? ए म त देख्दै छुइनँ हौ छ। ल है साथीहरू, अब यो चाहिँ हामी वाचिपाको एकदमै एकदमै प्रसाद खानुको लागि हामी चाहिँ यहाँनिर लाइन बस्ने अवस्था लु हेर्न सक्नुहुन्छ। ल यो चाहिँ हाम्रो सुम्निमा पारोहाङको प्रसाद है। अनि सबैजना ग्रहण गरिराख्नु भएको अवस्था, यति धेरै मान्छे होइन। अनि हामीले चाहिँ त्यो शिलान्यासकोदेखि अलिकति तलतिर गरेको, तलतिर डाँडादेखि तलतिर यसरी चाहिँ हाम्रो प्रसाद ग्रहण गरिराखेको छ सबैजनाले। अनि यसरी खाँदै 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 हामीले चाहिँ खाइसक्यौँ होइन। अनि यसरी लाइन लाग्नुपर्ने, दामी दामी बनाइरहेछ है हाम्रो चाम्रे अनि आलु अनि यो चाहिँ गुन्द्रुक अनि तिते रहेको छ सबैजनालाई। अनि त्यही हो साथीहरू, अब चाहिँ यति धेरै लाइन बस्नु भएको छ। अब हामी चाहिँ सबै प्रसाद पनि खाइसक्यौँ। अब चाहिँ लागेको साथीहरू, अब हामी चाहिँ बिहानै हिँडेर आएको, अब हामी चाहिँ हिँडेरै जानुपर्ने हुन्छ साथीहरू है। अनि त्यही भएर चाहिँ हामी चाहिँ अलिकति छिटो छिटो खाएर लागेको बाटो है। साथीहरू आधी चाहिँ गइसक्नु भएको छ। अब हामी चाहिँ अन्तिम हो यो, यहाँ चाहिँ आजको लागि चाहिँ लास्ट दृश्य हो यो चाहिँ। अनि हामी चाहिँ जाँदै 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 गर्ने अब यो ओह्रालो लाग्छौँ। यस्तो राम्रो छ कि साथीहरू। रेडी भयो? हामी चाहिँ एकदमै भिडियोमा पनि छौँ, फोटोमा पनि छौँ है साथीहरू। सबैजनाले यहाँ अलिकति एक्सन पनि गर्नु होला। बहिनी बस्नु त, हाम्रो उता भिडियो हुँदैछ, हाम्रो भिडियो हुँदैछ। बबाल छ भाइ, यहाँदेखि बबाल त बाउले गएरै जन्माएको हो त हामीलाई चाहिँ। अब हामी चाहिँ है साथीहरू, आजको लागि चाहिँ बाई बाई। अनि आजको कार्यक्रमको लागि चाहिँ होइन, अनि हामी चाहिँ ओह्रालो लागेको साथीहरू है। अब चाहिँ अब लाग्ने होइन। अनि अलिक कार्यक्रमहरू चाहिँ अहिले चाहिँ प्रसाद ग्रहण गर्ने मात्रै छ है। हामी चाहिँ पुरै टन्नै खाएर हिँड्यौँ। अनि त्यो जाँडलाई के भन्छ पो, सरुवा, सरुवा पनि खाइयो साथीहरू, एकदम मिठो रहेछ आज त, हरेक कुरा मिठो है, मजा। अनि यहाँनिर सबैजना ओह्रालो लाग्दै हुनुहुन्छ। अनि ऊ तलतिर हामी चाहिँ हिँडेरै आएको थियौँ होइन, अनि फेरि हिँड्नै पर्ने। खोइ मलाई चाहिँ लट्ठी हो। यो उकालोमा नै हामी चाहिँ अघि निस्केको थियौँ। अनि योबाट चाहिँ अहिले हामी झर्दैछौँ। अनि अहिले चाहिँ यति राम्रो तल धरान त कस्तो राम्रो देखेको के, लु हेर्नु। यो चाहिँ जुमबाट हेरेको ल मैले चाहिँ, लु हेर्नु सक्नुहुन्छ, खतरा सिन आइरहेछ। ल है गाइजहरू, अब चाहिँ हामी लागेको होइन। अनि आज दिनभरि भिडियो गऱ्यो है।
अनि गर्मी पनि भयो, तर आजको घाम पनि एकदमै मिठो भयो भनौँ न, त्यति साह्रो तातो पनि लागेन खुसियालीमा। अनि सबैजना सुम्निमा पारुहाङको बाजे बोजूको आशीर्वादले गर्दाखेरि हरेक कुरा राम्रो भयो। अनि हरेक कुरा राम्रो भयो, रमाइलो पनि भयो। अनि त्यही हो। अनि हामी चाहिँ जाँदैछौँ। अब अघि निस्किँदाखेरि त अब एकदमै गाह्रो भएको थियो, अब झर्दाखेरि चाहिँ त्यति गाह्रो नहोला, ओह्रालोमा त अलिकति। अब हामी चाहिँ झर्ने कार्य भइरहेछ साथीहरू। अब चाहिँ रात पनि पर्न लागिरहेछ। अबको लागि चाहिँ आजको के कस्तो भिडियोहरू भयो, अलिअलि दृश्यहरू खिचेको छु, अनि हजुरहरूले मिलाएर हेरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यही स्टप गर्न चाहन्छु। Thank you so much for watching my video. Bye bye. Bye bye Surja दिदी, सुर्जा दिदी बाई बाई। यस्तो छ बाटो है साथीहरू। अब दिदी नि लट्ठी, अब म पनि एउटा लट्ठी त्यसका बाजेको। लु बाई बाई, म मरिन्छ लडेर।